करारको सन्दुकको काठ। अनि जुन बबुलको काठले चाहिँ के देखाउँछ? एउटा नकुहिने, हैन, एउटा नकुहिने अर्थात् काठलाई देखाउँछ करारको सन्दुक। अनि जसमा चाहिँ हामीले हाम्रो जीवनलाई मैले जोडेको थिएँ। नकुहिनु भनेको के हो? हाम्रो लाइफ एकदमै प्रभुको अधीनमा रहनु। अर्थात् हामी अर्को पनि बुझ्न सक्छौँ, येशू ख्रीष्ट चाहिँ 100% मानिस हुनुहुन्छ अनि परमेश्वर हुनुहुन्छ, हैन? 100% मानिस हुनुहुन्छ येशू ख्रीष्ट भन्ने पनि हामी बुझ्न सक्छौँ। अनि यो चाहिँ मानिसको एउटा, हैन, मानिसलाई पनि यो काठले देखाउँछ, यो काठले। अनि अर्को भित्र बाहिर सुनले मोरेको, त्यो काठलाई चाहिँ भित्र बाहिर नै निखुर सुनले मोरेको भनेर बाइबलले हामीलाई बताउनुहुन्छ। यो खण्डहरू मैले अहिले पहिला नै तपाईँहरूलाई दिइसकेको छु, मात्रै रिमाइन्ड गराएको छु है। अनि त्यो भनेको चाहिँ पवित्रता, एउटा बहुमूल्य धातु है, एकदमै पवित्रता पनि त्यसले पवित्रताको कुराहरूलाई देखाउँछ। अनि यो एउटा बहुमूल्य धातु, एकदमै बहुमूल्य चिज भन्ने कुराहरू हामी देख्छौँ भने त्यसमा पनि हामी के देख्छौँ? अनि प्रभु येशू चाहिँ 100% परमेश्वर हुनुहुन्छ र उहाँ 100% पवित्र हुनुहुन्छ भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ भने कृपा आसनको विषयमा तपाईँलाई मैले बताउँदै थिएँ। कृपा आसन भन्ने बित्तिकै है, जहाँ चाहिँ न्याय र दयाको कुराहरू देखाउँछ, जहाँ चाहिँ रगत छर्कने ठाउँ हो, भेट हुने ठाउँ हो परमेश्वरसँग भन्ने कुराहरू हामीले हेर्दै थियौँ भने दुईवटा करुबहरूको विषयमा पनि हामीले हेरेका थियौँ। त्यो कृपा आसनमाथि त खडाइएको तयारी गरेको करुबहरू, जसले चाहिँ एउटा आत्माका कुराहरूलाई देखाउँछ, परमेश्वरको महिमाका कुराहरूलाई देखाउँछ भन्ने कुराहरू हामी हेर्दै थियौँ भने त्यो करारको सन्दुकभित्र शिलापाटीलाई पनि हामीले हेर्दै थियौँ। अनि शिलापाटीले चाहिँ परमेश्वरको वचनलाई, व्यवस्था, उहाँको कानुनलाई देखाउँछ भन्ने कुराहरू हामीले हेर्दै थियौँ भने हारुनको लौरो पनि हामीले त्यहाँनिर हेरेका थियौँ। हारुनको लौरो भन्ने बित्तिकै त्यहाँनिर अधिकार र सम्मानका कुराहरूलाई हामीले देख्न सक्छौँ, अर्थात् परमेश्वरले छान्नु भएको भन्ने कुराहरू पनि हामी त्यहाँनिर देख्न सक्छौँ भन्ने विषयलाई लिएर हामीले हेर्दै थियौँ। अनि अर्को हामीले त्यहाँनिर मन्ना भनेर हामीले हेरेका थियौँ। मन्ना भन्ने बित्तिकै दैनिकी खानेकुरा, एउटा ताजा फ्रेस चिज हो भन्ने कुराहरू पनि हामीले हेर्दै थियौँ, जसमा मैले थोरै मात्रै मन्नाको विषयमा बताउन बाँकी छ। प्रस्थान 16:31 तपाईँले हेर्नुभयो भने मन्ना कस्तो हुन्थ्यो भन्ने कुराहरू हामीले पत्ता लगाउन सक्छौँ है। प्रस्थान 16:31, म यो चाहिँ मैले बाँकी नै छ बताउनको लागि। अनि यी कुराहरू हेरिसकेपछि फेरि हामी अर्को कुरालाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, इजरायलीहरूले त्यस रोटीको नाउँ मन्ना राखे, त्यो धनियाँ जस्तो सेतो थियो, त्यसको स्वाद चाहिँ महमा बनाएको बाबर जस्तो थियो। बाइबलले हामीलाई प्रष्ट रूपमा हामीलाई के बताउँछ भने त्यो धनियाँ जस्तो सेतो थियो है, अनि धनियाँ जस्तो सेतो थियो भन्ने कुराहरू हामी हेर्न सक्छौँ। अनि मन्नाको कलर चाहिँ धनियाँ जस्तो सेतो, सेतो भन्ने बित्तिकै हामी के देख्छौँ? पवित्रताका कुराहरू, अर्थात् हाम्रो वचन चाहिँ है आज प्रभुको जनहरूले है, मण्डलीको बुवाहरूले, मण्डलीको छोराहरूले कहीँ पनि हामी परमेश्वरको वचनलाई लिएर आउँछौँ भने त्यो वचन चाहिँ पवित्र हुनुपर्छ है, अनि शुद्ध हुनुपर्छ भन्ने कुराहरू यो मन्नाले हामीलाई देखाउँछ। यदि यो मन्ना पवित्र र शुद्ध थिएन भने मानिसहरू बिमार हुन्थे 40 दिनसम्म खाँदाखेरि है। त्यसै कारणले यो मन्ना चाहिँ मानिसहरूले टन्न खाँदाखेरि पनि उनीहरूलाई बिमार नहुने खालको पवित्र अनि शुद्ध है जुन। अनि अहिले पनि तपाईँ र मेरो जीवनबाट जब परमेश्वरको वचनलाई हामी खान्छौँ भने हामीले चाहिँ पवित्र र शुद्ध वचन खानुपर्ने हुन्छ है, अनि मिसावट रहित वचन खानुपर्ने हुन्छ। अनि त्यो कसरी कस्तो थियो बाइबलले हामीलाई प्रष्ट रूपमा बताउँछ। त्यो स्वाद चाहिँ महमा बनाएको बाबर जस्तो थियो, अर्थात् मह जस्तो मिठो थियो भन्न खोजेको है। अनि हाम्रो प्रचार है तितो हुन हुँदैन है, हाम्रो प्रचार अमिलो हुन हुँदैन, हाम्रो प्रचार टर्रो हुन हुँदैन। धेरैपल्ट हामी प्रचार गर्ने गर्छौँ हैन, तब धेरैपल्ट हाम्रो प्रचारले तितो बनाउँछ, टर्रो बनाउँछ, अमिलो बनाउँछ। तर हाम्रो प्रचारमा के हुनुपर्छ? मिठो हुनुपर्छ, त्यो मिठास हुनुपर्छ। जुन मिठास चाहिँ जीवन पाउने मिठास हुनुपर्छ, जुन मिठासले चाहिँ पोषण दिन्छ, जुन मिठासले चाहिँ हामीलाई हैन ताकत दिन्छ, हाम्रो थकान मेटाउँछ है, हाम्रो वचन चाहिँ त्यो हुनुपर्छ है। आमेन। अनि साँच्चै नै भन्दाखेरि यो मन्न चाहिँ जब इजरायलीहरूले खान्थे तब तिनीहरू ताकतले भरिन्थे। मह भन्ने बित्तिकै महको विशेषता तपाईँलाई रिफ्रेस बनाउँछ है, तपाईँको इम्युनिटी पावरहरू बढाउँछ। अझ महको बारेमा तपाईँले राम्रोसँग रिसर्च गर्नुभयो भने मह सबभन्दा राम्रो मुटु रोगीहरूको लागि अति नै राम्रो हुन्छ मुटुको लागि है। अनि लगभग 80% है, अनि 80% रोगहरू चाहिँ मह डेली खाने मान्छेले 80% रोगहरूसँग चाहिँ उसले लडिसकेको हुन्छ भन्ने विभिन्न विज्ञानहरूले पनि हामीलाई बताउँदछ। त्यसै कारणले यो तपाईँ र मेरो वचन चाहिँ है, तपाईँ र मेरो वचन, तपाईँ र मैले प्रचार गर्ने वचन भनौँ, तपाईँ र मैले खाने वचन भनौँ है, त्यो चाहिँ शुद्ध अनि मिठो हुनुपर्छ अनि जसले चाहिँ जीवन दिन्छ। भजन सङ्ग्रह 119 को 103 एकपल्ट मैले पढेँ। भजन सङ्ग्रह 119 को, भजन सङ्ग्रह 119 को 103 है, यसरी लेखेको छ। 119 को 103, तपाईँका वचनहरू मेरो जिब्रोमा कति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। हालेलुया। हेर्नुहोस् त, बाइबलले हामीलाई कसरी सिकाउँछ है, परमेश्वरको वचनले कसरी सिकाउँछ भने तपाईँका वचनहरू मेरो जिब्रोमा कति स्वादिष्ट छन् है, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन् है। परमेश्वरको वचन चाहिँ है अनि महभन्दा पनि मिठो छ है। अनि जसरी हामीले मन्नाको विषयमा हेर्दाखेरि मन्ना चाहिँ अति नै है मिठो थियो। अनि त्यो मिठो फेरि तपाईँ र मलाई कमजोर बनाउने मिठो होइन, तपाईँ र मलाई शक्तिशाली बनाउने, त्यो यात्रामा, मरुभूमिको यात्रामा पनि है नथाक्ने, मरुभूमिको यात्रामा पनि हिँड्न सक्ने, मरुभूमिको यात्रामा पनि है दौडन सक्ने, मरुभूमिको यात्रा गर्दै गर्दा लडाइँ गर्न सक्ने त्यो ताकत चाहिँ है त्यो मन्नाले दिन्थ्यो। आज त्यसै कारणले हामीले खाने मन्ना कस्तो छ है, आज प्रोफेटिक एपोस्टोलिक रिफर्मेसनमा हामीले हेऱ्यौँ भने अनि यो मन्ना चाहिँ के छ, अति नै मिठो छ, तपाईँ र मलाई ताकत दिनेछ। त्यसै कारणले हामी वर्षौँसम्म पनि विभिन्न अब्स्ट्याकल्सहरू आउँदाखेरि, विभिन्न मरुभूमिको कन्डिसनहरू आउँदाखेरि नि हामी यो कुरामा टिकिरहेका छौँ। प्रभुलाई धेरै धेरै धन्यवाद। अनि बाइबलमा हामी हेऱ्यौँ भने त्यो जब प्रभुले झार्नु भएको मन्नाले चाहिँ सबैजनालाई पुगेको छ। बाइबलमा हामीले सबैजनाले प्रशस्त खाएका छन् है, हरेक दिन उनीहरूले मन्ना खाएका छन्। यो विषयमा मैले भनिसकेको छु है, तर सबैजनालाई पुग्ने गरेर मन्ना आउनुपर्छ है। अनि आज धेरैपल्ट मण्डलीमा एकजनालाई हेरेर परमेश्वरको वचन आउँछ, कतिपल्ट हामीले पनि कतिपल्ट त्यो कुराहरू गरौँला होइन, अरूले पनि त्यो कुराहरू गरेको हामी देख्छौँ, तर यी कुराहरू हुँदैन। मन्ना चाहिँ सबैको लागि बराबरी आउनुपर्छ है, सबैको लागि हुनुपर्छ मन्ना। त्यस कारणले पवित्र आत्मासँग प्रार्थना गरेर पवित्र आत्माको उपस्थितिमा मण्डलीको लागि है, परिवारको लागि के कुराहरू खाँचो छ भनेर हामीले मन्ना चाहिँ दिन सक्नुपर्छ। जसरी परमेश्वरले त्यो इजरायलीहरूलाई एकनास सबैलाई पुग्ने गरेर मन्ना दिनुभएको थियो। परमेश्वरलाई धन्यवाद। मन्नाको विषयमा म यहाँभन्दा माथि जाँदिनँ। अनि अब हामी यो शक्तिशाली करारको सन्दुकलाई बोक्नको लागि है पुजारी चाहिन्थ्यो, लेवी चाहिन्थ्यो। अब पुजारी र लेवी मात्रै भएर उनीहरू कसरी तयारी हुन्थे त भन्ने कुराहरूमा अब हामी बिस्तारै अगाडि बढ्नेछौँ। आमेन। अनि विशेष गरी यो शक्तिशाली करारको सन्दुकलाई जो पाए त्यसले बोक्न सक्थेन।
जो पाए त्यसले बोक्न पाउँथेन पनि, जो पाए त्यसले छुन पनि पाउँथेन है। त्यो डन्डामा काँध हाल्नको लागि है, चारवटै पट्टि दुईटा डन्डा चारपट्टि काँध हाल्नको लागि है अनि लेबी चाहिन्थ्यो। अनि जो पाए त्यसले, जुन पाए त्यही लेबी आएर पनि बोक्न पाउँथेन है। उनीहरू पुरा तयारी हुनुपर्थ्यो त्यो करारको सन्दुकलाई बोक्नको लागि। यहाँ बाबाले चित्र हालिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि साँच्चै भन्दाखेरि त्यो करारको सन्दुक बोक्ने चाहिँ विशेष तयारी भएको लेबीहरू हुनु, जुन लेबीहरू चाहिँ अग्रिम तयारी भएर अगाडि बढ्नु पर्थ्यो। अनि आज तपाईँ र मेरो तयारीपन, आज तपाईँ र मेरो चाहिँ प्रभुको करारको सन्दुकलाई बोक्नको लागि है, अब एकै ठाउँमा त बसिरहेन करारको सन्दुक। पास्टर कमलले हामीलाई कति ठाउँमा करारको सन्दुक चाहिँ माइग्रेसन भएको छ भनेर उहाँले होइन एउटा 10वटा स्टेसनको विषयमा बताउँदै हुनुहुन्छ। अनि साँच्चै नै अनि यी कुराहरू है, अनि त्यो बोक्दाखेरि त्यो 10वटा स्टेसनमा लाँदाखेरि है हामीले मन लाग्दी हामीले बोक्न पाइँदैन है। अनि त्यसमा चाहिँ विशेष तयारी हुनुपर्छ। अनि आज हामी त्यो करारको सन्दुकको सेलिब्रेसनमा है, त्यो करारको सन्दुक बोक्नलाई तपाईँ र म पनि विशेष तयारी हुनुपर्छ है। अनि किन त अब खाँचो पर्छ त पुजारीहरूको अनि लेबीहरूको, अनि किन तयारी हुनुपर्छ भन्दाखेरि अब हामीले के बुझ्नुपर्छ भने अब ओबेद एदोमको घरमा मात्रै करारको सन्दुक बसेर अनि सबै कुल र इजरायलहरू आशिषित भएको हामी देख्दैनौँ है। ओबेद एदोमको घरमा करारको सन्दुक बस्यो 3 महिना है। अनि त्यहाँ बाइबलले भन्छ ओबेद एदोमको घर अनि घरनाले चाहिँ सबै कुरामाथि आशिष पायो है। तर अब बाइबलले सबैजनाले आशिष पाउन चाहिँ अब करारको सन्दुक चाहिँ दाउदको सहरमा, दाउदको पालमा जानु पर्थ्यो है। अनि यो कुराहरू हामी बाइबलमा भेट्छौँ है। अनि हामीले यी कुराहरूलाई हेर्दै गर्दाखेरि अब दाउदले पनि अघिल्लो पल्टको मिस्टेकलाई स्वीकार गरेर अब दाउदले के गरेको छ, हामीले लेबीलाई पुजारीलाई नसोधेको कारणले हामीले ठुलो घाटा बेहोर्नु पर्यो भनेर बाइबलमा त्यो कुराहरू महसुस गरेर अब विशेष तरिकाले लेबीहरूलाई तयारी गरेको छ। अनि अर्को कुरा हामीले बाइबलमा हेऱ्यौँ भने दाउद आफै पनि दोस्रो पल्टमा विशेष तयारी भएको कुराहरू हामी भेट्छौँ। दाउदले पनि है क्राउन थियो उसको होइन, अब राजाको एउटा स्तर थियो, राजा चाहिँ होइन, दाउद चाहिँ राजा भएका थिए। अघिल्लो पल्ट करारको सन्दुक लिन जाँदाखेरि राजा भएर गएका थिए। अनि राजाहरूका राजाको सामुन्ने अनि आफू राजा भएर गएर त्यहाँनिर सिस्टम मिलेन है। अनि त्यसै कारणले अब दाउदले चाहिँ लेबीहरूलाई स्थान दिएको थिएन, अघिल्लो पल्ट सोधेको थिएन, पुजारीहरूलाई स्थान दिएको थिएन, सरी है। अनि अब दोस्रो पल्ट चाहिँ राजा दाउदले त्यो राजकीय पोसाक है, त्यो राजाले लाउने पोसाकलाई फुकालेर राख्यो है। अनि उसले चाहिँ पुजारीले लाउने एपोद लगाएको छ है। बाइबलले भन्छ अब मलमलको एपोद, सुतीको एपोद लाएर राजा दाउद चाहिँ के गरेको छ, करारको सन्दुक लिन गएको कुराहरू हामी भेट्छौँ है। राजा दाउद है, अनि साँच्चै नै हामीले हेर्ने हो भने उसले चाहिँ एपोद लगाएको कुराहरू त्यहाँ भेट्छ है। राजाले आफ्नो राजाको पोसाकलाई हटाएको छ। आज धेरैपल्ट हामी करारको सन्दुकलाई चाहिँ हामी त्यसरी नै बोक्न खोज्छौँ है। अनि परमेश्वरको उपस्थितिलाई हामी कहिले पनि राजा भएर बोक्न सक्दैनौँ। परमेश्वरको उपस्थिति बोक्नको लागि चाहिँ हामी एउटा होइन एउटा समर्पित लेबी अर्थात् समर्पित पुजारी हुन पर्ने अवस्था हामी यहाँ बाइबलबाट दाउदको घटनाबाट हामी देख्छौँ र हामीले सिकेको पनि त्यही नै हो होइन, प्रभुको जनहरूबाट। अनि त्यसै कारणले एपोदको विषयमा हामी हेर्नेछौँ। अब हामी कसरी तयारी हुने त, राजा दाउद कसरी तयारी भएछन् है, अब करारको सन्दुकको लागि है कसरी उनीहरूले आफैलाई चाहिँ करारको सन्दुक बोक्ने योग्यको बनाएछन् है, परमेश्वर चाहिँ क्रोधित नहुने अवस्था कसरी आयो भन्ने सम्बन्धमा हामी बिस्तारै डिटेलली हेर्नेछौँ। एकदमै मैले जब यो अध्ययन गर्न थालेँ अनि यो अध्ययन गर्दै गर्दा है एकदमै रहस्यहरू मैले पाएको छु है। अनि जुन कुराहरू मैले तपाईँहरूसँग शब्द शब्दमा चाहिँ खोल्नको लागि मैले जमर्को गरेको छु। अनि राजा दाउदले एपोत लगाएका थिए, अर्थात् हामी एपोतको विषयमा हामी हेर्नेछौँ है, कसरी पुजारी तयारी हुन्थे। अनि एपोत भन्ने बित्तिकै एपोत बनाउने विधिको विषयमा एपोत कसरी तयारी हुन्थ्यो भन्दाखेरि प्रस्थान 28:6-14 सम्म हामी एपोतको विषयमा हामी हेर्न सक्छौँ। प्रस्थान 28:6-14 सम्म है, पुजारीको पोसाक कसरी तयारी भएको थियो भन्ने सम्बन्धमा हामी हेर्न सक्छौँ है। अनि एकदमै आशिषमय छ यो वचनको खण्डहरू, यो वचनको कुराहरू है। अनि यो पुजारीको एपोद, त्यसमा है, अनि कम्मरपेटी, छातीपाताको विषयमा, अनि छातीपातामा उरिमहरू दुईटा चिजहरू छ है। यी कुराहरू बिस्तारै हामी खोताल्दै जानेछौँ, खोज्दै जानेछौँ। अनि यसरी लेखेको छ 6-14 सम्म एपोतको विषयमा है। तिनीहरूले एपोत चाहिँ सुनको र निलो बैजनी, रातो धागो र मसिनो गरी सुती कपडाले निपुणताका साथ बनाउन्। त्यो गाँस्नलाई त्यसका दुवै छेउमा गाँसेका दुई काँधे बन्धन हुन्। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कम्मरपेटी एपोतको त्यही टुक्राको र त्यस्तै काम भएको सुनको र निलो बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। तैँले दुईवटा आनिक्स लिएर त्यसमा इजरायलका छोराहरूका नाउँ खोप्नु। तिनीहरूका जन्म अनुसार तिनीहरूमध्ये 6 जनाका नाउँ एउटा पत्थरमा र बाँकी 6 जनाका नाउँ अर्को पत्थरमा खोप्नु। पत्थर खोप्ने शिल्पकारले जसरी छाप खोप्छ त्यसरी नै ती दुवै पत्थरहरूमा इजरायलका छोराहरूका नाउँ खोप्नु। तब तैँले ती पत्थर सुनका रत्न जड्ने मणिघरमा जड्न लगाउनु। ती दुवै पत्थर एपोतका काँधे बन्धनमा इजरायलका छोराहरूका निम्ति सम्झनाको पत्थर हुनलाई लगाउनु र हारूनले तिनीहरूका नाउँ परमप्रभुको सामु आफ्ना दुवै काँधमा सम्झनाको निम्ति बोक्ने गरोस्। अनि तैँले सुनका मणिघर बनाउनु, डोरी जस्ता बाटेका निखुर सुनका दुईवटा सिक्री बनाउनु र ती बाटेका सिक्री ती मणिघरमा लगाउनु। आज हामी पढ्न त पढ्छौँ होइन, तर हामीले यादै नगरेको कुराहरू पनि हामी सायद हेर्न सक्छौँ। यहाँ मणिघर पनि छ, वाइ किन चाहियो मणिघर होइन, अर्थात् त्यो सुनले बनेको छ, त्यो पनि हामी बिस्तारै हेर्नेछौँ है। विशेष गरी हामीले सबभन्दा पहिला त हामीले यहाँनिर सुन अनि निलो बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुतीको कपडालाई हामी त्यहाँ देख्छौँ। अनि अर्को दुईवटा काँधे बन्धन पनि हामी त्यहाँ देख्छौँ। अर्को कम्मरपेटी है, अनि पनि हामी देख्छौँ, जसको कलर फेरि सुन, निलो अनि र कलर बैजनी कलर अनि रातो धागो र अनि सुती कपडाको मसिनो गरी बाटेको सुती कपडाको कम्मरपेटी बनाएको हामी भेट्छौँ। भने दुईवटा आनिक्स जहाँ चाहिँ छोराहरूको नाउँ होइन, अनि छ छवटा नाउँहरू दुईपट्टि लेख्नुपर्छ भन्ने कुराहरू हामी त्यहाँनिर हामीले भेट्यौँ। भने अर्को मणिघरमा त्यो ती जडान गर्नुपर्ने है, सुनका रत्न जड्ने मणिघर है। अनि काँधे बन्धन दुईवटै पत्थरलाई होइन काँधे बन्धनमा जोडेको कुराहरू हामी भेट्छौँ। भने दुईवटा सुनका सिक्री है, जसमा चाहिँ हामी मणिघरमा लगाउने कुराहरू पनि हामीले भेट्छौँ। अर्थात् हामी विशेष गरी यो रङलाई अलिकति हामी आज हेर्दै जानेछौँ। यो रङहरूको अर्थ है, सुनौलो रङ, सुन भन्ने बित्तिकै हामीले परमेश्वरको राजकीय महिमालाई हामी देख्न सक्छौँ, पवित्रताका कुरालाई हामी देख्न सक्छौँ है। अनि यो चाहिँ भजन सङ्ग्रह 19:10, भजन सङ्ग्रह 19:10 हामी हेर्नेछौँ। यहाँ यसरी देख्छौँ हामी, सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टप्कने महभन्दा पनि गुलिया है। तपाईँले माथि हेर्नुभयो भने यो चाहिँ परमेश्वरको महिमा, उहाँको वैभवको वर्णन है। एकमै हेर्नुभयो भने आकाशले परमेश्वरका महिमाको वर्णन गर्छन् र तारामण्डलले उहाँका हातको सिपको घोषणा गर्छन्। अनि त्यो परमेश्वरको महिमा चाहिँ है, अनि सुनसँग तुलना, बहुमूल्य सुनसँग, निखुर सुनसँग तुलना गरिएको छ है। अनि यो चाहिँ सुनले चाहिँ परमेश्वरको महिमाको वर्णन गरिएको छ है। सुन भन्ने चिजको सुनलाई चाहिँ प्रयोग गरेर है। अनि यहाँनिर एपोतको विषयमा पनि यहाँ बाबाले चित्रहरू हालिदिनु भएको छ, तपाईँले यसलाई हेर्न सक्नुहुन्छ है। जहाँनिर चाहिँ हामीले सुन जडित एपोत बनाइएको कुराहरू हामी भेट्छौँ भने अर्को त्यो एपोतमा अर्को एउटा निलो रङ त्यो एपोतमा राखिएको छ है। अनि त्यो एपोतमा चाहिँ निलो कलरले है त्यो एपोत तयारी गर्नु पर्थ्यो। अनि त्यो निलो कलर चाहिँ, निलो कलरको एउटा अर्थ चाहिँ हामीले प्रस्थान 24:10 हामी हेर्न सक्छौँ। प्रस्थान 24:10, म आफै पढिरहेको छु बाइबलको खण्ड पनि, ताकि हामी ढिलो नहौँ भनेर। प्रस्थान 24:10, र इजरायलका परमेश्वरलाई देखे, उहाँका खुट्टा मुनि निरले छापेको आकाश जस्तै सफा भएको पेटी जस्तो देखियो है। अर्थात् यो चाहिँ निलो भन्ने बित्तिकै हामी के देख्छौँ? स्वर्गीय कुराहरू, परमेश्वरको उपस्थितिको कुराहरू, स्वर्गीय महिमामा परमेश्वरको उपस्थितिको कुराहरूलाई निलोले देखाउने काम गर्छ। आमेन है। निलोले चाहिँ परमेश्वरको उपस्थितिलाई र स्वर्गीय कुराहरूलाई देखाउने गर्छ है। अनि त्यसपछि बैजनी कलर पनि अघि हामीले भेटेका थियौँ। बैजनी कलरको विषयमा चाहिँ न्यायकर्ता 8:26 हामी हेर्नेछौँ। अन्त पनि छ है त्यो खण्डहरू, तर मैले एकवटा खण्ड मात्रै लिएर आएको छु। न्यायकर्ता 8:26। न्यायकर्ता 8:26 यसरी लेखेको छ, तिनले मागेका सुनका कुण्डलको ओजन 20 किलो जति भयो। यो चाहिँ चन्द्रहार र अरू गहना र मिद्यानी राजाहरूले लाउने बैजनी वस्त्र बाहेक थियो। उनीहरूका ऊँटका घाँटीमा लगाएका सिक्रीहरूको त गन्ती नै छैन। राजाले कस्तो लगाएका रहेछन्? बैजनी कलरको वस्त्र लगाएका रहेछन्। भनेपछि हामीले यहाँनिर हेऱ्यौँ भने बैजनी कलरले चाहिँ राजा अनि अधिकारलाई हामी देख्न सक्छौँ है। एउटा राजालाई देखाउँछ, एउटा राजाले लाउने वस्त्रलाई अनि राज्यलाई अनि अर्थात् अधिकारलाई देखाउँछ। राजाले चाहिँ यो वस्त्र लगाएको कुराहरू हामी देख्छौँ, बैजनी रङको वस्त्र है। त्यो चाहिँ राजाको एउटा राजालाई देखाउने कुराहरू हामी त्यहाँ राजा र राजाको अधिकारलाई त्यसले देखाउँछ है, शासनलाई भने है। अनि अर्को हामीले हेऱ्यौँ भने रातो कलर, अर्को रातो धागो थियो। अनि जुन रातो धागोले चाहिँ बलिदान र रगतको कुराहरूलाई देखाउँछ है। अनि यो त हामीले भन्नै परेन, सबैजनालाई थाहा छ। अनि सुती कपडा अर्थात् मलमल कपडाले चाहिँ पवित्रता र धार्मिकतालाई देखाउँछ, जुन चाहिँ हामी प्रकाश 19:8 हामी हेर्न सक्छौँ। प्रकाश 19:8 यहाँ यसरी लेखेको छ, 19:8, चम्किलो र स्वच्छ मलमलको वस्त्र पहिरिन तिनलाई दियो। चम्किलो मलमलको वस्त्र सन्तानहरूका धार्मिक कार्य हुन् है। यो चाहिँ धार्मिकताको वस्त्र भनेर पनि हामी बुझ्न सक्छौँ है। सुती कपडा चाहिँ धार्मिकताको वस्त्र है, पवित्र हुन्छ त्यो हैन। सुती कपडा मिसावट हुँदैन अनि असल है। अनि त्यसपछि मसिनो बाटेको है, अनि धार्मिकताको कुराहरू, यो चाहिँ धार्मिकतालाई देखाउँछ सुती कपडाले चाहिँ है। अनि अर्को हामीले त्यहाँनिर एउटा काँधे बन्धन भन्ने कुराहरू हामीले देख्छौँ है। काँधे बन्धनको विषयमा एकपल्ट गलाती 6:2 हेरौँ त। गलाती 6:2 यहाँ यसरी लेखेको छ, एउटाले अर्काको भार उठाओ र जसरी ख्रिस्टको व्यवस्था पुरा गर है। बाइबलमा हामीले हेऱ्यौँ भने काँधे बन्धन भन्छ नि, काँधमा भएको बन्धनले चाहिँ के गर्छ?
त्यो एपोतको भार है, त्यो अगाडिको त्यो के अरे अघि नै हामीले हेऱ्यौँ त्यो 12वटा नाम लेखेको पत्थरहरूको भार है, काँध दुवैपट्टि काँध, एकपट्टि मात्रै बाइबलले एकपट्टि मात्रै नि भनेको छैन, दुईवटै बन्धन छ त्यहाँनिर, एउटा मात्रै छैन है, दुईटै काँधले है त्यो भारलाई थाम्नुपर्छ है। अनि यहाँनिर एउटाले अर्कोको भार उठाउने कुराहरू छ बाइबलमा है। अनि आज एउटा पुजारी तयारी हुँदै गर्दाखेरि है, त्यो पुजारी चाहिँ है आफैलाई यो विषयमा बाइबलमा जुन कलरहरू हामीले सबै हेऱ्यौँ, बाबाले घरिघरि प्रचार गरिरहनु भएको हुन्छ। अनि वर्षमा एकपल्ट चाहिँ पुजारी महापवित्र स्थानमा जाने क्रममा यदि उसको जीवन अपवित्र छ, परमेश्वरको महिमासँग सम्बन्धित छैन, स्वर्गीय कुराहरूसँग सम्बन्धित छैन, परमेश्वरको उपस्थितिमा ऊ छैन, ऊ तयारी भएको छैन, ऊ अधिकार होइन एउटा आफैलाई चाहिँ अधिकारमा, आफ्नो पुजारीको अधिकारमा ऊ तयारी भएको छैन, ऊ बलिदान गरेर अगाडि बढेको छैन, ऊ धार्मिकताको वस्त्र पहिरेर अगाडि बढेको छैन भने त्यो पुजारी चाहिँ महापवित्र स्थानमा छिर्ने बित्तिकै मर्ने कुराहरू हामीलाई थाहा छ है। त्यसै कारणले यहाँनिर हामीले हेर्दै गर्दाखेरि है, अनि त्यो पुजारीले लाउने वस्त्रमा चाहिँ है अनि काँधे बन्धन पनि हामीले देख्छौँ है। अनि त्यो पुजारी आफैलाई त्यो करारको सन्दुक बोक्नको लागि कसरी आफैलाई तयारी गर्थ्यो, त्यो एपोदमा के के कुराहरू थियो भन्दा काँधे बन्धन पनि त्यो एपोदमा थियो। अनि त्यो काँधे बन्धन चाहिँ दुईवटै काँधमा भएको बन्धन दुईवटै हामी यहाँनिर तपाईँले यो चित्रमा पनि देख्नुहुन्छ, दुवैपट्टि काँधे बन्धनहरू छ, जसले चाहिँ काँधमा त्यो एपोदको भारलाई चाहिँ थाम्ने गर्छ। अगाडि भएको त्यो विभिन्न त्यो पत्थरहरूको भारलाई पनि त्यसले थाम्ने गर्छ। अनि हामीले यी कुराहरू हामीले हेर्दै गर्दाखेरि एउटा पुजारीले चाहिँ एउटा पुजारीपनको सेवामा चाहिँ हामीले कि मानिसको बोझ पनि हामीले बोक्नुपर्ने हुन्छ। अर्थात् बाइबलमा त्यहाँ 12वटै कुलको नाम है अनि त्यहाँनिर लेखेको छ, हरेक कुलको आफ्नो पत्थरमा नाम छ है। अनि यो चाहिँ है अनि नामको बोझ, कुलको बोझ बोक्ने है काँध चाहिँ पुजारीसँग हुनुपर्छ, त्यो तयारीपन है। पुजारीले चाहिँ म एक्लै हुँ है, हामी बाइबलले हामीलाई प्रष्ट भन्छ, हामी सबैजना परमेश्वरको राजकीय पुजारीगिरी हौँ, परमेश्वरको पुजारीहरू हौँ है। अनि हामी हरेकसँग त्यो काँध हुनुपर्छ जसले चाहिँ कुलको नाउँ बोक्छ है, जसले चाहिँ घरानाको नाउँहरू बोकेको हुन्छ है। अनि यी कुराहरू एकदमै महत्त्वपूर्ण कुरा छ है, एकदमै महत्त्व, एकदमै रहस्य छ यसमा है। तपाईँले यो कुरालाई विचार गर्नुभयो भने पवित्र आत्माले तपाईँलाई त्यो बोझहरू दिनुहुन्छ है। अनि पुजारीपन त्यत्तिकै तपाईँ र मेरो जीवनमा आउँदैन। बाइबलले यहाँनिर भन्छ ख्रिस्टको व्यवस्था पुरा गर, एकअर्काको भार उठाएर है। अनि हामी चाहिँ म मात्रै भन्ने कुराहरू हुँदैन पुजारीपनको सेवकाईमा है, मेरो मात्रै भन्ने कुराहरू हुँदैन पुजारीपनको सेवकाईमा। पुजारीपनको सेवकाईमा चाहिँ 12वटै कुलको नामको जिम्मा लिएको हुनुपर्छ। आफ्नो घर अनि घरनाको बोझ उठाउने हुनुपर्छ पुरा पुजारीपनको सेवकाईमा है। अनि आफ्नो घरनासँग घरनाको नाउँलाई बोकेर हिँड्न सक्नुपर्छ पुजारीपनमा। हामी त्यो तरिकाले तयारी हुनुपर्छ यी दिनहरूमा है। जस्तै म एक्लो, म रिभर अफ लाइफ चर्चको मात्रै बोझ बोकेर हुँदैन है। अनि यो बोझ चाहिँ है घर घरनाको बोझ, एकअर्काको भार उठाउने बोझ है, त्यो घर घरानाको नाउँको बोझ है। हामी सबैजनाले, हामी जतिले आफैलाई पुजारी भन्छौँ, परमेश्वरले दिनुभएको अधिकार हो, हामीलाई पुजारी बनाउनु भएको छ परमेश्वरको। यहाँ पास्टर बुवासँग, पास्टर बुवाहरू मात्रै पनि हामीले नभनौँ, बाइबलले हामीलाई, हामी सबैजनालाई पुजारी भनेर सम्बोधन गरेको छ, परमेश्वरको पुजारी। यहाँ पुरानो नियममा छैन, हामी ख्रिस्ट येशूको व्यवस्थामा छौँ है अहिलेको मण्डली। त्यस कारणले ख्रिस्ट येशूको व्यवस्थाले चाहिँ जतिजनाले ख्रिस्ट येशूलाई विश्वास गरेको छ हरेकलाई पुजारी पदको, पुजारीको जिम्मा अर्थात् पुजारीको बोलावट छ। अनि हामीले यो पुजारीपनको सेवकाईमा, पुजारीपनको तयारी हुँदाखेरि, लेवीपनको तयारी हुँदाखेरि, लेवी भएर हामी करारको सन्दुक बोक्नलाई तयारी हुँदै गर्दाखेरि मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने हाम्रो काँधमा हाम्रो घरानाको बोझ हुनुपर्छ। हामी हरेकमा यदि हामी करारको सन्दुकको सेलिब्रेसन गर्छौँ, हामी करारको परमेश्वरको उपस्थितिलाई आदर गरेर बोक्न चाहन्छौँ काँधमा भने है, सबभन्दा पहिला त्यो एपोद लाउनुपर्छ है। त्यो एपोद लाउँदाखेरि त्यो एपोदमा चाहिँ 12वटै कुलको नाउँ जडेको पत्थरहरू पनि छ है। त्यसलाई चाहिँ बाहिर राख्छु भन्न पाइँदैन। यो चाहिँ म बोक्दिनँ है, रिभर अफ लाइफ चर्च मलाई मन पर्दैन, म बोक्दिनँ भन्न पाइँदैन है। त्यो पुजारीले 12 कुलमध्ये दानको कुल मलाई मन पर्दैन भनेर दानको पत्थर झिक्थेन है। अनि रुबेनले चाहिँ रुबेन मन पर्दैन भनेर नि झिक्न पाउँथेन है। त्यहाँ हरेक है, त्यहाँनिर हरेक कुलको पत्थरहरूको के अरे हरेक कुलको नामहरू छाप हानेको छ, के अरे बाइबलले भन्छ लेखेको छ, त्यहाँ खोपेको छ भन्छ। खोप्नु, लेख्नु र छाप्नुमा फरक पर्छ। खोप्नु भनेको के हो? जहाँनिर हामी खोप्छौँ भने त्यहाँ चोट पार्छौँ, खोप्नु भनेको है हामीले। अनि जहाँनिर हामी चोट पारेर खोप्छौँ त्यो खोप चाहिँ मेटिँदैन। अनि हाम्रो घरना, हाम्रो घर, हाम्रो कुल चाहिँ हाम्रो हृदयमा नमेटिने गरेर लेखेको हुनुपर्छ पुजारीपनमा अगाडि बढ्नलाई। हालेलुया, बुझ्दै हुनुहुन्छ है? अनि त्यसपछि हामीले बाइबलमा हेऱ्यौँ भने यो चाहिँ पुजारीले चाहिँ घर घरानाको नाउँको बोझ बोक्नुपर्छ भन्ने अर्थलाई हामी भेट्छौँ। काँधे है, दुईटा काँधे धागो काँधे है, दुईटा एउटा काँधे बन्धनले चाहिँ है, त्यो काँधे बन्धनले बाँधिएकै हुनुपर्छ। म स्वतन्त्र हुन्छु है, म घर घराना मेरो आफ्नो छँदैछ भनेर मात्रै नहुँदो, त्यो बन्धनै हो तपाईँहरू मेरो लागि, काँधमै बाँध्ने बन्धन हो है। तपाईँहरू मैले बोझ बोक्नै पर्छ है। पुजारीको बोलावटमा है हामी सबैजनाले हाम्रो घर घरानाको बोझ बोकेर अगाडि बढ्नै पर्छ। घर घरानाको नाउँको खातिर है त्यो बोझ बोक्नै पर्छ। किनभने परमेश्वरले यदि कसैले पुजारीको सेवा गर्दैछ भने परमेश्वरले यो कुरो बोक्नलाई लगाउनु भएको छ पुरानो नियममा हामीले हेर्दै गर्दाखेरि है। अनि अब यी दिनहरूमा हिजो त पुरानो नियममा त एकजना पुजारी अनि लेबीहरू हुन्थे हैन, सीमित लेबी कुलका मानिसहरू पुजारी हुन्थे भने आज त आएर परमेश्वरले प्रभु येशूले प्रभु येशूको व्यवस्थामा त हामी हरेकलाई पुजारीको दर्जा दिनुभएको छ। अनि हामी हरेकको जिम्मेवारी हो है घर घरानाको निम्ति प्रार्थना गर्ने, घर घरानाको निम्ति हैन सपोर्ट गर्ने, घर घरानालाई वास्ता गर्ने, घर घरानासँग नजिक हुने है। त्यो नजिक पनि के हो? खोपेर नजिक हुने है। त्यो सम्झना पनि के हो? नमेटिने खोप खोपेर सम्झना गर्ने कुराहरू है। अनि त्यसै कारणले यो कुराहरू पनि हामीले कहिले पनि भुल्न हुँदैन है। हामी पुजारीपनमा तयारी हुँदै गर्दा है, करारको सन्दुक बोक्नको लागि हामी आफूलाई तयारी गर्दै गर्दाखेरि यो कुराहरूलाई पनि हामीले बिर्सिन हुँदैन है। अनि त्यसपछि बाइबलमा हामीले हेऱ्यौँ भने तिनीहरूले चाहिँ दुईवटा सुनको सिक्री यहाँनिर त्यहाँ चाहिँ दुईवटा सुनको सिक्री बनाएको कुरा हामी भेट्छौँ है। जुन सिक्रीले चाहिँ के गर्छ? दुईवटा सुनको सिक्रीले छाती पातालाई एपोतसँग जोड्ने काम गर्छ है। अनि यो दुईवटा सिक्रीले चाहिँ है छाती पाता खस्न नदिने काम गर्छ है। त्यो दुईटा सिक्रीले, दुईवटा सिक्रीले चाहिँ हामीले हेऱ्यौँ भने छाती पातालाई एपोतसँग जोड्ने र छाती पातालाई खस्न नदिने है। अनि यसको अर्थ हामीले हेऱ्यौँ भने यो सिक्रीले चाहिँ जोड्ने र अनि स्थिर राख्ने काम गर्छ। हामीले हाम्रो जीवनमा है यो सिक्री पनि हामीलाई खाँचो पर्छ तयारी हुँदाखेरि है।
यो सिक्रीको पनि तपाईँ र मलाई खाँचो पर्छ। यो सिक्री पनि हामीले बिर्सिन मिल्दैन। जुन सिक्रीले चाहिँ छाती पातालाई एपोदमा जोड्ने काम गर्छ। हामी आउने दिनमा छाती पाताको विषयमा हेर्नेछौँ है पछि। अनि त्यसै कारणले यो सिक्रीले चाहिँ जोड्ने र स्थिरता राख्ने काम गर्छ है। अनि हामी चाहिँ जोड्ने र स्थिर रहने मानिस हुनुपर्छ पुजारीहरू चाहिँ है। हामीले यो सिक्रीबाट पाउने सन्देश भनेको है, हामी जोडिने है अनि स्थिर रहने है, कहिले यता कहिले उता हामीले गर्नु हुँदैन है। हामी जोडिरहने र स्थिर, अर्थात् पुजारीको सेवामा अनि हामी आफै एउटा जोडिने अनि हामी जोडाउने है। अर्थात् हामीले के भेट्छौँ भने पुजारीपनको सेवामा मानिसहरूको हृदयलाई परमेश्वरसँग जोड्ने, अब मानिसहरूलाई परमेश्वरसँग जोड्ने, घर घरानासँग जोड्ने है। त्यो सिक्रीले के गर्थ्यो, एपोदमा भएको छातीपातामा हो नि त त्यो हुने त होइन, त्यो 12वटा मणिहरू हुने, त्यसको विषयमा पछि हेरौँला। अहिले म त्यो विषयलाई छुँदिनँ है। अहिले त जस्ट तपाईँहरूसँग मैले स्टार्टिङमा एपोद बनाएको कुराहरू मात्रै है। यहाँ हेर्नुहोस् त, सिक्री मजालो जोडेको कुराहरू है। अनि एउटा पुजारीले चाहिँ है, एउटा पुजारीपनमा तयारी हुँदाखेरि तपाईँले चित्र पनि हेर्न सक्नुहुन्छ। जुन कुराहरू मैले भनेको छु त्यो कुराहरू चित्रमा तपाईँले देख्नुहुन्छ। त्यहाँ रातो घेराले बाबाले देखाउँदै हुनुहुन्छ है। छाती पातालाई चाहिँ त्यो सुनको सिक्रीले होइन एपोदसँग जोडेको छ है। अनि यहाँ एपोदसँग जोडेको छ है। त्यसै कारणले अनि दुईपट्टि तपाईँले दुईटा पत्थरहरू पनि देख्नुहुन्छ। अनि मणिघरभित्र त्यो पत्थरहरू पनि देख्नुहुन्छ 12वटा है। अनि त्यो विषयमा हामी बिस्तारै हेर्दै जानेछौँ। आज चाहिँ मैले कसरी तयारी भएको छ एपोद भन्ने विषयमा मात्रै हामीले हेरेछौँ। अब त्यहाँ तयारी गर्दाखेरिको सबै कुराहरूलाई हामी पार्ट पार्ट गर्दै जानेछौँ अनि हेर्दै जानेछौँ। हामी जहिले भ्याउँछौँ भ्याउँछौँ है। अनि एउटा पुजारीले चाहिँ जहिले पनि मानिसहरूलाई चाहिँ परमेश्वरसँग जोड्ने काम गर्छ है। अनि मानिसहरूको कुरा चाहिँ परमेश्वरसँग लिएर जाने काम गर्छ है। पुजारीहरूको काम चाहिँ बाहिरी चोकमा मानिसहरूले बलिदान गरेको रगत चाहिँ कचौरामा लिगेर परमेश्वरको सामु गई होइन त्यो कृपा आसनमा छर्किने काम गर्छ है। मानिसको कुराहरूलाई, मानिसको बलिदानहरूलाई लिएर जाने, मानिस र परमेश्वरलाई जोड्ने काम पुजारीले गर्छ। अनि हामीले अर्को कुरा हामीले हेऱ्यौँ भने है, सुनको सिक्री परमेश्वर र मानिसलाई जोड्ने होइन सम्बन्धमा हामी यी कुराहरूलाई हामी देख्न सक्छौँ है। अनि हाम्रो यो सुनको सिक्रीले चाहिँ यहाँनिर घर घरानासँग सम्बन्धित कुराहरूलाई नै देखाउँछ है। 12 कुललाई जोडेको कुराहरू एपोदमा है। अनि हामीले हामी तयारी हुने कुराहरू चाहिँ हाम्रो 12 कुललाई झर्न दिनु हुँदैन। त्यसको लागि मणिघर चाहिन्छ है। अनि त्यो मणिघर सहितले बनेको त्यो छातीपातालाई अड्काउने चाहिँ त्यही दुईटा सुनको सिक्री हो। दुईटा भन्ने बित्तिकै हेर्नुहोस् है, दुईपट्टि भन्ने बित्तिकै हामीले के देख्छौँ? स्वर्ग अनि पृथ्वीका कुराहरू देख्छौँ, अर्थात् स्वर्ग र नर्कका कुराहरू देख्छौँ। दुईटा भन्ने बित्तिकै हामी के देख्छौँ? दिन र रातका कुराहरू हामी देख्छौँ। दुईटा भन्ने बित्तिकै हामी के देख्छौँ? बाउ र छोराका कुराहरू हामी यहाँ देख्छौँ। यो पुजारी चाहिँ फादर एन्ड सन्स रिलेसनसिपमा, बुवा र छोराको सम्बन्धमा अगाडि बढ्नुपर्छ भन्ने पनि हामी देख्छौँ। यो पुजारी चाहिँ अन्धकार र उज्यालोको शक्तिसँग सम्बन्धित भएर अन्धकारका कुराहरूमाथि विजय भएर अगाडि बढ्नुपर्छ र उज्यालोका कुराहरूलाई चाहिँ प्रकटीकरण गर्नुपर्छ। अर्थात् यो छाती पातामा भएको त्यो मणिहरू चाहिँ बल्छ के है, अँध्यारोलाई विजयले अँध्यारोमा विजय हुने है। अनि यो सुनको सिक्री चाहिँ यो शक्तिहरूलाई चाहिँ झुन्डाएको छ त्यहाँनिर है, यो करारलाई झुन्डाएको छ। करार हो, त्यो करारले बल्ल घर घरानालाई झुन्डाउने काम गर्छ है। यो दुईटा सुनको सिक्री भन्ने बित्तिकै है हामीले धेरै छ है, दुईटा भन्ने बित्तिकै धेरै कुराहरू तपाईँ र मेरो जीवनमा मेल खान्छ है। अनि झुटो र साँचो पनि जम्मा दुईटाहरू छ है। बाइबलमा यी कुराहरू हामीले हाम्रो दैनिकी जीवनमा पनि हामीले यी कुराहरू भेट्न सक्छौँ है। अनि विशेष गरी म जोड दिन चाहन्छु कि घर घरानाको बोझ बोक्नको लागि है एउटा पुजारी चाहिँ बाउ र छोराको सम्बन्धमा स्थापित हुनैपर्छ है। बाउ र छोराको सम्बन्धमा जोडिएकै हुनुपर्छ, यो चाहिँ जोड्ने कुरा हो है। बाउ र छोराको सम्बन्धमा नजोडिकन हामी करारको सन्दुक बोकेर अगाडि बढ्न सक्दैनौँ है। अनि यो सिक्रीले चाहिँ है, यो सिक्रीले चाहिँ परमेश्वरसँग बाउ र छोराको सम्बन्धमा, परमेश्वरसँगको सम्बन्धमा है, त्यो करारमा मण्डली अर्थात् हामी पुजारीपनमा हामी अगाडि बढेको हुनुपर्छ है। अनि हामीले त्यहाँनिर मणिघर अर्थात् त्यो पत्थर राख्ने घर पनि हामीले देख्छौँ है। अनि बाइबलमा अघि हामीले हेऱ्यौँ, तिनीहरूले मणिघर बनाउनु निखुर सुनको भनेर भनेको छ होइन। त्यहाँनिर मणिघर चाहिँ सुनको छ है। अनि जुन चाहिँ त्यो पत्थरहरूको फ्रेम हो है, अनि यो चाहिँ छातीपातामा हुन्छ है, त्यो पत्थरहरूको फ्रेम हो सुनको घर, सुनको घर है, पत्थरहरू राख्ने सुनको घर है। अनि यो दुईवटा आनिक्सको लागि थियो है। अनि जहाँ चाहिँ 12वटा कुलहरूको नाम छ त्यहाँनिर है। अनि ती पत्थरहरू चाहिँ त्यो मणिघरमा चाहिँ अडिएको हुन्छ है। यो एउटा यो मणिघर भनेको चाहिँ सुरक्षित राख्नको लागि, झर्न नदिनको लागि मोस्ट इम्पोर्टेन्ट कुरा के हो भने हाम्रो घर अनि घरानालाई हामीले सुरक्षित राख्न सक्नुपर्छ। आज हामीले आवाजहरू सुनेर हाम्रो घर घरानालाई हामीले असुरक्षित बनाउँछ भने परमेश्वरले लेखा लिनुहुन्छ है। विभिन्न आवाजहरू सुनेर हामी हाम्रो घर र घरानालाई हाम्रो जीवनमा जहिले नै हामीले सुरक्षित राख्नुपर्छ। जसरी त्यो मणिघरले 12वटै पत्थरहरूलाई होइन, 12वटै त्यो दुइटै पत्थरहरूलाई, 12वटै कुलको नाउँहरूलाई त्यो मणिघरले सुरक्षित गरेको थियो त्यो पत्थरलाई है। त्यहाँ अरूले हातले छामेर हातले अडाइरहनु पर्थेन है। अनि हाम्रो जीवनमा चाहिँ हाम्रो हृदयमा चाहिँ है, अनि त्यो मणिघर चाहिन्छ जसले चाहिँ घर घरानालाई अटाउन सक्छ र सुरक्षित गर्न सक्छ। एउटालाई पनि झर्न दिन्थेन त्यो मणिघरले है। अनि एउटा नाउँ पनि, एउटा पत्थर पनि त्यहाँ झर्थेन है। अनि त्यस नझर्नको लागि पहिले नै के हुन्थ्यो, मणिघर बनाएर तयारी भएको कुराहरू हामी भेट्छौँ। अनि हामीले चाहिँ हाम्रो जीवनमा है, हाम्रो घर घरानाको लागि मणिघर बनाएका छौँ कि छैनौँ? मणिघर भनेको त्यो शुद्ध सुनले बनेको कुराहरू हो, निखुर सुनले है, निखुर सुनले बनेको कुराहरू हो है। हाम्रो पवित्रता, पवित्र सोचले है, निस्वार्थ सोचले परमेश्वरको विचारबाट बनेको हुनुपर्छ त्यो है। अनि परमेश्वरको महिमामा बनेको हुनुपर्छ त्यो है। अघि नै मैले सुनको विषयमा तपाईँहरूसँग बताइसकेको छु है। जुन सुन चाहिँ शुद्ध छ, शुद्ध भन्ने बित्तिकै हामी पवित्र भन्ने कुराहरू हामी देख्छौँ है। अनि त्यो मणिघरले चाहिँ ती पत्थरहरूलाई चाहिँ सुरक्षित राख्ने, स्थिर राख्ने, झर्न नदिने कुराहरू हामी देख्छौँ है। परमेश्वरले हामीलाई पनि मूल्यवान बनाउनु भएको छ है। उहाँले मूल्यवान बनाउनु भएको छ र उहाँले को सेवामा हामीलाई हैन उहाँले नियुक्त गर्नुभएको छ। एउटा पुजारीले आफ्नो कुल घराना र नामको लागि मणिघर लगाएको हुनुपर्छ है, जसले चाहिँ कुल र घरानाको नामको सुरक्षा गर्छ। हालेलुया है। एउटा पुजारीपनमा है, तपाईँ र मैले अनि यो पुजारीपनमा सेवा गर्दै गर्दाखेरि है, अनि हामी तयारी हुँदै गर्दाखेरि, हामी यो दिनहरूमा हामी अगाडि बढ्दै गर्दाखेरि हामी ओबेद एदोमको आशिष होइन मात्रै होइन है, अब ओबेद एदोमले मात्रै होइन आशिष पाउने, अब सारा घर घरानाले आशिष पाउनुपर्छ। हेर्नुहोस् त, त्यहाँनिर मणिघरलाई बाबाले त्यहाँनिर चित्रमा देखाउनु भएको छ है। अनि अब ओबेद एदोमको घरमा त्यो करारको सन्दुक बसिरहन दिनु हुँदैन। अब हामीले त्यो सन्दुकलाई दाउदको सहरमा स्थापित गर्नै पर्छ। त्यो दाउदको सहरमा स्थापित गर्नको लागि, लिएर आउनको लागि है, हामीसँग चाहिँ सबै घरानाको नाउँ अडाउने त्यो मणिघर चाहिन्छ, जसले कुल र घरानाको नाउँलाई सुरक्षित राख्छ। अनि हामीले चाहिँ हाम्रो कुल र घरानालाई सुरक्षित राख्ने मणिघरहरू हामीले तयारी गर्नुपर्छ, जुन मणिघर चाहिँ शुद्ध हुन्छ है, पवित्र हुन्छ, परमेश्वरको महिमा त्यहाँनिर प्रकट भएको हुन्छ। कुनै पनि स्वार्थमा त्यो कुराहरू हुँदैन, हाम्रो व्यक्तिगत चाहिँ प्रयोगको लागि होइन, तर परमेश्वरले हामीलाई दिनुभएको कुल र घरानाको नाउँलाई सुरक्षित राख्नको लागि त्यो मणिघर हामीले तयारी गर्नुपर्छ। हालेलुया, प्रभुलाई धन्यवाद। अनि यो एकदमै रहस्य छ, यसलाई खोज्दै जाँदाखेरि तपाईँलाई मैले ढाड्दिनँ। म बेलुकामा है 1 बजेसम्म यो विषयमा मैले हेरेँ है, म त अर्को खोज्छु, अर्को आउँछ, अरू एकदमै आशिषित भएँ है। जब यो कुराहरूलाई हामी खोज्छौँ, अनि यो आशिषित र आनन्दको कुरा मात्रै होइन, यो जिम्मेवारीको कुरा नै हो तपाईँ मेरो लागि है, एकदमै जिम्मेवारीको कुरा हो, यो गम्भीर कुराहरू छ है। अनि अहिले ख्रिस्टको व्यवस्थालाई हामीले पुरा गर्नुपर्ने है, अहिलेको समयमा हामीले यी दिनहरूमा है, अनि करारको सन्दुकलाई दाउदको सहरमा ल्याउनको लागि हामी तयारी हुने पोसाकहरूको विषयमा हामीले हेर्दैछौँ। दाउदले एपोद लगाए, लेबीहरूले पनि एपोद लगाएका छन् है। किन चाहिँ हारुनको आठै छोराहरूले एपोद लगाए, चारै छोराहरूले एपोद लगाए भन्ने कुराहरू पनि त्यहाँ हामीले हेर्न सक्छौँ है। अनि यही कारणले एपोदको खाँचो छ। अनि अब चाहिँ हामीले फेरि यही कपडाले त होइन है, यसको रहस्यहरू छ, यसको चाहिँ अर्थहरू छ है। अब हामीले त यो एपोदलाई त हाम्रो जीवनमा त जसरी नै पहिरिनुपर्छ है, त्यो पहिरिने तरिकाहरू चाहिँ आज तपाईँलाई मैले बताएको छु है। तपाईँ आफै पनि खोज्नुहोला है, तपाईँ आफै पनि यी कुराहरूमा अगाडि बढ्नुहोला, यी कुराहरूलाई तपाईँ आफैले पनि अझै खोताल्नुहोला, एकदमै आशिषित हुँदै जानुहुन्छ है यो विषयमा खोज्दै जाँदाखेरि है। मैले त आज मात्रै तपाईँसँग एपोद बनाउने विधिलाई तपाईँको बिचमा लिएर आएको छु है। अर्को दिन हामी छातीपाताको विषयमा हामी हेर्नेछौँ है। अनि छातीपाताको विषयलाई हामी पछि हेर्नेछौँ अर्को पटक। अनि प्रार्थना गर्नुहोला परमेश्वरले तपाईँलाई र मलाई यो दिनहरूमा है त्यो एपोद लगाएर तयारी भएको पुजारी, आत्मिक एपोद लगाएर तयारी भएको पुजारीको रूपमा चाहिँ हामी सबैजना त्यो करारको सन्दुक बोक्नलाई तयारी हुनेछौँ है। अनि हामी सेलिब्रेसन गर्नेछौँ है। हाम्रो तयारीपनमा यी कुराहरूको चाहिँ एकदमै खाँचो छ है। अनि साँच्चै भन्दाखेरि आज तपाईँ र मैले हेरेका छौँ सुन, त्यो एपोदमा सुनले बनाएको हुन्छ त्यो एपोद, अर्थात् राजकीय महिमाको प्रतीक हो त्यो सुन, पवित्रताको प्रतीक हो, परमेश्वरको राजकीय महिमाको प्रतीक हो। त्यो एपोद निलो धागोले है त्यो एपोद जडित छ, त्यो एपोदमा निलो धागो छ। अनि त्यो चाहिँ स्वर्ग र परमेश्वरको उपस्थितिलाई देखाउँछ त्यसले भने। अर्को बैजनी रङ त्यो एपोदमा जडित छ, अर्थात् त्यसले चाहिँ राजा र अधिकारको कुराहरू देखाउँछ है। अनि अर्को त्यहाँनिर रातो धागो छ, रातो धागोले चाहिँ बलिदान र रगतको कुराहरूलाई देखाउँछ है। अनि मलमल अर्थात् सुती कपडाको धागो छ त्यहाँनिर, अर्थात् त्यसले चाहिँ पवित्रता अर्थात् धार्मिकताको कुराहरूलाई देखाउँछ है। अनि त्यो काँधे बन्धन छ, घर र घरनाको बोझ बोक्ने है, त्यो बन्धन हामीसँग हुनुपर्छ। हामी स्वतन्त्र भएर यो सेवकाईमा हामी अगाडि बढ्न सक्दैनौँ। हामीसँग घर घरनाको बोझ हुनुपर्छ, त्यो बोझलाई हाम्रो दुइटै काँधले बोक्नुपर्छ है, दुइटै काँधमा बाँधिएको हुनुपर्छ त्यो बोझ है। किनभने त्यो काँधे बन्धनले है त्यो एपोदलाई नै अडाएको हुन्छ है। त्यो छातीपातालाई अडाउन त त्यहाँ दुईवटा सुनको सिक्री छ, तर होल एपोदलाई नै अडाउनको लागि यो काँधे बन्धन हो है। अनि यो काँधे बन्धनले चाहिँ अनि हाम्रो यो एपोदकै बोझ है, जहाँनिर घर घरानाको बोझ, परमेश्वरको सेवाको बोझ, एपोस्टोलिक सेवकाईको बोझलाई हामी हेर्न सक्छौँ है। त्यहाँनिर 12वटै कुलको नाउँको बोझ बोकेको घर घरानाको बोझ बोक्ने कुराहरू हामी हेर्छौँ भने दुईवटा सुनको सिक्रीको विषयमा मैले तपाईँलाई बताएको छु, जसले चाहिँ छाती पातालाई एपोतसँग जोड्ने काम गर्छ र छाती पातालाई त्यहाँनिर अडाउने काम गर्छ, खस्न दिँदैन। अनि तपाईँ र मेरो जीवनमा है, अनि यो छाती पाताको विषयमा पछि हेर्छु। अनि एउटा जोड्ने र स्थिर रहने जीवन तपाईँ र म हुनुपर्छ, जसले चाहिँ परमेश्वर र मानिससँगको होइन, मानिसको हृदय चाहिँ परमेश्वरसँग जोड्ने है, अनि बुवा र छोरा जोडिने कुराहरू है, करारमा जोडिने कुराहरू, मण्डली ख्रिस्टसँग जोडिने कुराहरू हामीले त्यहाँनिर भेट्न सक्छौँ। भने एउटा पुजारीले चाहिँ जहिले पनि बाउ र छोराको सम्बन्धमा रहेर मानिसको हृदयलाई परमेश्वरसँग जोडाउने काम गर्नुपर्छ भन्ने सम्बन्धमा पनि हामीले त्यो अर्थहरूलाई हेरेका छौँ। भने मणिघरलाई हामीले हेऱ्यौँ। अनि मणिघर भनेको है एउटा पत्थरको फ्रेम है, त्यो डायमन्डहरूको फ्रेम हो मणिघर भनेको है। अनि त्यसलाई चाहिँ सुनबाट बनेको छ। अनि हाम्रो घर घराना अटाउने है, अनि हाम्रो घर घरानालाई अटाउनको लागि है, अनि हामीसँग त्यो घरहरू चाहिन्छ, त्यो सानो सानो फ्रेमहरू चाहिन्छ है। एउटालाई मात्रै अटाएर हुँदैन पुजारीपनमा है। मलाई माधवपुर मनपर्छ, मलाई कैलाली मनपर्छ, मलाई काठमाडौँ मनपर्छ भनेर है एउटालाई मात्रै अटाएर हुँदैन। इक्वलाइजेसन भन्छ यसलाई है। एउटा यसलाई समानता रूपमा है, समता रूपमा हामी अगाडि बढ्नु। समानता है र समता फरक कुराहरू हुन् है। समानता भनेको है बच्चालाई अनि वृद्धलाई अनि यौवन अवस्थाकोलाई हामी समानता देखाउन सक्छौँ है। सबैले एक एक पाउ दियो भने, समानता भयो भने यौवनले चाहिँ 1 किलो खान सक्छ, तर जसले जति पाउँछ त्यसले त्यति दिनु चाहिँ त्यो समता हो फेरि है। यसै कारणले हामीले इक्वलाइजेसनमा है, समानताको रूपमा हामी एकदमै है हामी अगाडि बढ्नुपर्छ। किनभने यहाँनिर त पत्थरहरूको एउटै साइज है, त्यसपछि मणिघरहरू कति मजाले मिलाएर राखेको हामीले अघि चित्रमा हेऱ्यौँ। त्यो मणिहरूलाई अडाउने घर हो, सुरक्षित राख्ने घर, झर्न नदिने है। हाम्रो घर घरानालाई हामीले झर्न दिनु हुँदैन, हाम्रो घर घरानालाई हामीले सुरक्षित राख्नुपर्छ। त्यसको लागि हामी के हुनुपर्छ, समानतामूलक कार्यहरू, समतामूलक कार्यहरू हाम्रो जीवनबाट हुनुपर्छ है। हामीले कुनै पनि घरलाई कसैलाई विशेष कसैलाई चाहिँ नविशेष गर्न हुँदैन। हामी सबैले हाम्रो हृदयमा, हाम्रो जीवनमा हरेक घरलाई चाहिँ विशेष ठाउँ तयारी गर्नुपर्छ, विशेष घर तयारी गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूको बिचमा राख्न चाहेँ है। अनि साँच्चै नै भन्दाखेरि परमेश्वरले हामीलाई पनि मूल्यवान बनाउनु भएको छ। हरेक घर चाहिँ परमेश्वरको मूल्यवान पत्थर हो है। अनि हामीले चाहिँ त्यसलाई सुरक्षित राख्नुपर्ने हुन्छ है। एउटा पुजारीले आफ्नो कुल घराना र नाउँको लागि मणिघर लगाएको हुनुपर्छ है, जसले चाहिँ कुल र घरानाको नाउँलाई सुरक्षित राख्छ। आजको वचनलाई म यहीँ नै राख्छु र फेरि आउने दिनमा हामी यो सम्बन्धमा हेर्नेछौँ। सायद अलि म पनि अलि यो विषयलाई सकेसम्म भ्याउने कोसिस गर्दैछु, ताकि हामी पुजारीपनमा कसरी अगाडि बढ्ने र कसरी तयारी हुने भन्ने सम्बन्धमा यो प्र्याक्टिकल रूपमा तपाईँहरूसँग मैले सेयरिङ गर्दैछु। र यो रिक्वेस्ट हो, मेरो हम्बल रिक्वेस्ट परमेश्वरको वचनबाट कि हामी यसरी तयारी हौँ है, हामी यसरी निर्माण हौँ है। हाम्रो घर र घरानाको विरुद्धमा कुनै पनि कुरा आउँछ भने हामी हाम्रो घर र घरानालाई हाम्रो मणि घरमा सुरक्षित राखौँ है भन्ने सन्देश तपाईँहरूको बिचमा मैले राख्न चाहेँ। किनभने एकदमै इम्पोर्टेन्ट कुराहरू हो। हामीले कुनै पनि घरलाई झर्न दिनु हुँदैन, कुनै पनि नाउँलाई झर्न दिनु हुँदैन। यो परमेश्वरको महिमा बोकेको घर, यो परमेश्वरको अर्थ बोकेको नाउँ भएको घरहरू हो, यो परमेश्वरको घरहरू हो, यो परमेश्वरको पत्थरहरू हो है। यो मण्डलीहरू जति पनि घरानाहरू छौँ, यो चाहिँ परमेश्वरको पत्थरहरू हो। यसलाई चाहिँ हामीले मणिघरद्वारा सुरक्षित गरेर हामीले राख्नुपर्छ। ओके, धेरै धेरै धन्यवाद। परमेश्वरले प्रशस्त आशीर्वाद दिनुभएको होस्। सम्पूर्ण जतिजनाले सुन्दै हुनुहुन्छ, पवित्र आत्माले तपाईँलाई अझ धेरै प्रकाश पार्नु भएको होस्। धन्यवाद छ। र सबैजनालाई जय मसीह भन्दै यो समय फेरि पनि मैले बहिनी ज्योतिलाई दिन चाहन्छु। जय मसीह।